काठमाडौँमा रुम पाउन चाहिँ लास्टै गाह्रो छ है। मैले चाहिँ खोजेको 2 दिनमा चाहिँ रुम भेटेको हो क्या। रुम पाउनलाई चाहिँ किन गाह्रो हुन्छ भन्दाखेरि होइन, त्यस्तो पाउनलाई त आफ्नै घर बनाउनु पर्छ। हेलो नमस्ते, स्वागत छ भाइब विथ आरओडीमा। म चाहिँ हो आरओडी। आज म आइसकेँ फेरि पनि नयाँ भिडियोको साथमा। काठमाडौँमा रुम पाउन चाहिँ लास्टै गाह्रो छ है, गाह्रो छ तर त्यस्तो धेरै गाह्रो पनि छैन है। म पनि अस्ति भर्खर यहाँ रुम भेटाएर यहाँ नयाँ रुममा सरेको हो। म चाहिँ पहिला सटरमै बस्थेँ, किनभने मेरो पसल थियो, टेलर थियो होइन, अनि त्यही टेलरमै बस्थेँ क्या। त्यहाँनिर पर्दा लगाएको थियो बिचमा, अनि भित्रपट्टि चाहिँ मेरो बस्ने ठाउँ थियो, अनि बाहिर चाहिँ पसल राखेको थिएँ मैले। तर चलेन खासै, किनभने त्यो ठाउँ नै त्यस्तो थियो, अलि भित्रपट्टि पऱ्यो नि त होइन, अनि चलेन। अनि फोकटमा किन भाडा मात्रै तिरिरहनु भनेर अनि सरेको रुम चाहिँ। अनि म चाहिँ अस्ति खोज्दै हिँडिरहेको थिएँ रुम होइन, मैले चाहिँ खोजेको 2 दिनमा चाहिँ रुम भेटेको हो क्या। अझ 2 दिनमा पनि कति 1-2 दिन त म जाँदै गइनँ क्या, एक दिन गएँ, त्यसपछि फेरि 1-2 दिन बसेँ, अनि फेरि अर्कोचोटि गएको, ठ्याक्क भेटेको हो कि रुम होइन। रुम पाउनलाई चाहिँ किन गाह्रो हुन्छ भन्दाखेरि होइन, आफू एक्लै भइन्छ नि त होइन, एक्लै पनि हुन्छ। अनि त्यो अब कहिलेकाहीँ अब आफू एक्लै जाँदाखेरि त कस्तो अप्ठ्यारो हुन्छ नि त होइन, मान्छेहरूलाई सोध्दै हिँडिराख्नलाई के, यहाँ रुम खाली छ, रुम खाली छ भनेर भन्दाखेरि कहिलेकाहीँ त कस्तो अप्ठ्यारो हुन्छ नि त होइन। कोही साथी अब साथमा भयो भने चाहिँ अलिकति आँट आउँछ नि त, जसलाई पनि सोध्दै हिँड्नलाई होइन। तर आफू एक्लैले खोज्न चाहिँ अलिक गाह्रै पर्छ होइन। मैले नि खोज्न चाहिँ एक्लै नै खोजेको हो। अनि रुम खोज्ने चाहिँ कसरी रहेछ भन्दाखेरि चाहिँ होइन, जानु एउटा टोलमा गएपछि होइन, ठ्याक्क हामीले एउटा टोलमा सोध्छ नि यहाँनिर रुम खाली छ भनेर, अनि कसैले भनिदिन्छ अह मलाई त थाहा छैन। हामी कुनै टोल एरियामा गइसकेपछि होइन, हामीले कसैलाई अब पसलमा अब जसलाई भयो भने सोध्छौँ नि होइन, भेटेको मान्छेलाई यहाँ रुम खाली छ त यता कतै भनेर सोध्नुपर्छ। अनि उनीहरूले अह छैन, थाहा छैन भन्छ होइन। अनि कसैले चाहिँ फेरि अँ यहाँ त यो ठाउँमा त रुमै खाली हुँदैन, गाह्रो हुन्छ रुम पाउनलाई भनेर भन्छ होइन। अनि त्यो सुनिसकेपछि त्यो टोलै छोडेर अनि अर्को अर्को ठाउँतिर खोज्नु जान्छौँ कि हामी होइन। हो त्यस्तो चाहिँ गर्नु नहुने रहेछ क्या होइन। त्यही ठाउँमै ठाउँको ठाउँ यहाँ सोधे भने ठ्याक्क अलिकति पर त्यो मान्छेलाई नि सोध्नु के, उसलाई थाहा नभएको कुरा उसलाई थाहा हुनसक्छ नि त होइन। त्यसरी सोध्नु के, त्यसरी सोध्यो भने चाहिँ पाउन सकिन्छ रुम होइन। तर यस्तो के रुम जति नि पाउँछ होइन, जति नि भनेर त्यति धेरै नै होइन, पाउन ठाउँ ठाउँमा पाइरहेको हुन्छ रुम होइन। तर के हुन्छ भन्दाखेरि चाहिँ हामीले चित्त बुझ्दैन के होइन, ए भनेको जस्तै चाहिन्छ के होइन, सुख सुविधा के होइन। एक ठाउँमा अब यो एउटा चिज छ भने अर्को चिज नभइदिने त्यस्तो हुन्छ के रुम होइन। त्यही हो, अब काठमाडौँमा बसिसकेपछि अलिअलि चित्त बुझाउनै पर्छ आफूले, चित्त नबुझे पनि बुझाउनै पर्छ होइन। अनि मेरो नि त्यस्तै भइरहेको अहिले। रुम पाएँ, रुम त राम्रै छ, ठुलै छ, अलि ठिकै खालको छ रुम मेरो होइन। यही हो रुम, ठिकै खालको छ। तर एउटा प्रब्लम चाहिँ के छ भने माथि जस्ता, माथि चाहिँ जस्ताको छानो छ कि होइन। त्यो छानो भएर नि केही प्रब्लम भएन कि। पहिल्यै पनि म मम्मीहरूसँग बस्दाखेरि म जस्ताहरूको यस्तोमै बनाएर बसेको थिएँ कि हाम्रै थियो पहिल्यै होइन, त्यति बेला नि बसेको हो जस्तामा होइन। अनि अहिले चाहिँ जस्ता भएर प्रब्लम त होइन कि, प्रब्लम चाहिँ के हो भन्दाखेरि यहाँ अस्ति पानी परेको थियो होइन, पानी चुहिँदो रहेछ क्या। तर पुरै यस्तो सबै त्यति धेरै त होइन, उहाँ एउटा कुनामा चाहिँ पानी चुहिने रहेछ कि त्यहाँबाट होइन। म ठ्याक्क सर्नुभन्दा एक दिन अगाडि मलाई घरबेटी दिदीले बोलाएर यहाँ टाल्नु पऱ्यो अलिअलि भनेर नि भनेको थियो। टाल्न पनि टालेको थियो, एक दुईवटा ठाउँमा मात्र टालेछ कि, त्यो टालेको ठाउँबाट चाहिँ चुहिएको छैन, ठ्याक्क अर्को कुनापट्टिबाट चाहिँ पानी चुहिरहेछ कि यहाँ होइन। अस्ति एकचोटि पानी पर्दाखेरि थाहा भएको, अब त्यो पनि भन्नुपर्छ बनाइदिनु भनेर होइन। अनि अर्को प्रब्लम चाहिँ के हो भन्दाखेरि जस्ता हो नि त होइन। अनि राति राति बिरालो कराउँदो रहेछ। एकचोटि त बिरालो त होला नि, बिरालै खुइँ दौडिरहेको कि जस्ताको छानोमा होइन, तर्सिरहेको कि। कस्तो हुन्छ होइन, अब आफू एक्लै बसिराख्दाखेरि होइन, राति के राति त्यो पनि त्यति बेला हिँडेको के।
गर्नु, अब चित्त बुझाउनै पर्यो होइन। रुम त ठिकै छ कि माथिको जस्ताले मात्र अलिअलि समस्या भएको हो, त्यस्तो धेरै समस्या पनि होइन, ठिकै हो। यस्तै हो, चित्त बुझाउनु पर्छ आफूले होइन। अब भनेको जस्तो सेम आफूले सोचेको जस्तो रुम त कहाँ पाउँछ र भनेको, त्यस्तो पाउनुलाई त आफ्नै घर बनाउनु पर्छ। अझ आफ्नै घर बनाउँदा नि कति कुरा त्यो चित्त बुझ्दैन होला कि होइन। अब आफैले गर्दै इँटा छाप्दै मसला घोल्दै बनाए मात्र हो, त्यही हो। अब पाइन्छ, पाउनु चाहिँ मजाले खोज्यो भने पाउन चाहिँ पाउँछ है। त्यो कसैले अब ए यहाँ त रुमै पाउँदैन भनेर ए होला नि त भनेर त्यो एरियै छोडेर नजानुस् कि, तपाईँलाई जुन ठाउँमा चाहिन्छ होइन त्यो ठाउँमा चाहिँ सोध्नुहोस् के, बुझ्नुहोस्। ए ठ्याक्कै यहीँ सोधे भने ठ्याक्कै उता पनि सोध्नु के। त्यही हो मेरो भन्नु चाहिँ। मलाई नि रुम खोज्न चाहिँ गाह्रो चाहिँ गाह्रै लाग्छ है फेरि, त्यस्तो ए सजिलै पाएँ भन्ने पनि होइन। धन्न अलिकति ठाउँमै आएर सोधेछु र अनि पाएको हो कि होइन, त्यो पनि हो। त्यही हो, खोज्यो खोज्यो भने पाउँछ, नपाउने त होइन, तर चित्त बुझाउनु सक्नुपर्छ आफूले, त्यही हो। अनि एकचोटि के भयो भन्दाखेरि यो त जस्ताको हो नि त माथि होइन, कति राति 1-2 बजेको थियो होला क्या, निन्द्रै लागेको थिएन मलाई होइन। अनि मोबाइल चार्ज गरेर सुत्न लागिरहेको थिएँ। अनि के भयो भन्दाखेरि अचानक होइन टङ टङ टुङ टुङ टङ टङ टुङ टुङ गर्छ होइन। क्या सातो गइसक्यो कि भित्रभित्र चाहिँ डराइसक्यो होइन। अनि बिस्तारै टङ टङ टुङ टुङ टङ टङ टुङ टुङ गर्छ कि। अनि पछि अनि यसो आँखा खोलेर हेरेँ अनि माथि टोलाएर बसिराखेँ होइन, के टङ टङ टुङ टुङ गर्छ भनेर है। लास्टमा त पानी परेको रहेछ भनेको क्या, ल तर्सिरहेँ क्या म। अब हुन त जस्ताको आवाज आइहाल्छ नि पानी परेपछि होइन, क्या तर्सिरहेको। हुन त जस्ताकोमा दिउँसै त तर्सिन्छ, झन् अझ एक्लै हुनुपर्छ, त्यो दिमागमै सोचेँ के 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 आउने के राति राति होइन। अनि अलिकति छचक छुचुक गऱ्यो भने नि क्या तर्सिने के, सातो जाने के, सातो जाने भनेर त्यसरी सातो जाने त होइन, ढुक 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 भएर आउने के मुटु के होइन। अब शान्त हुन्छ नि त राति त होइन, अनि अलिकति छचक छुचुक गऱ्यो भने क्या उ त्यो हुने के, ढुक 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 भएर आउने क्या होइन। केही छैन, बानी पर्छ अब बिस्तारै यहाँ पनि होइन। अब हुन त अब जस्ताकोमा पानी पर्दाखेरि बेसरी पानी पऱ्यो भने दिउँसै त तर्सिन्छ, अनि झन् राति झन् किन नतर्सिनु होइन र। त्यही हो, अब ठिकै छ, राम्रै छ। बाहिर नि अलिअलि ठाउँ छ क्या यहाँ चाहिँ, जे होस् ठ्याक्क ऊ यहाँनिर उ त्यो पनि छ, प्यासेज जस्तो पनि छ क्या यहीँनिर बाहिरै। त्यहाँनिर आफ्नो अब भित्र नअटेको सामानहरू बाहिर लगेर राख्नु पनि मिल्यो। यहाँनिर मान्छेहरू पनि ठिकै छ। त्यस्तो यो जस्ताको भनेर चाहिँ फेरि त्यो पुरै सबै जस्ताको चाहिँ छैन यहाँनिर। ठ्याक्कै यहाँ तिनवटा रुम मात्र छ कि यो जस्ताको छानो राखेको। ठ्याक्क अनि यसको अगाडिपट्टि चाहिँ ठुलै घर छ क्या अग्लो, त्यहाँ चाहिँ घरबेटीहरू बस्छ क्या। ठ्याक्कै त्यसको पछाडिपट्टि हो कि उहाँनिर गेट पनि छ क्या यहाँनिर चाहिँ होइन। सेफ छ बस्नलाई चाहिँ ठाउँ चाहिँ होइन। अब रुम पनि राम्रै छ, अब चित्त बुझाउनु परिहाल्यो नि होइन। ठिकै छ, त्यस्तो केही पनि छैन, अनि राम्रै हो। अनि सुरुमा यहाँ आउँदाखेरि चाहिँ कुकुर बाँधिराखेको रहेछ कि यहाँ बाहिर, मान्छेको कुकुर रहेछ। त्यो कुकुर चाहिँ यही रुममै बस्ने दिदीहरूले पालेको रहेछ होइन। अनि यो रुम त होइन, त्यो अगाडिपट्टि घरबेटीहरू बस्ने घरको रुम तलपट्टि रुमको मान्छेले पालेको रहेछ होइन। अनि मलाई त कुकुरदेखि डर लाग्ने फेरि। अनि सुरुमा रुम खोज्न आउँदाखेरि त अँ रुम छ भनेर भन्दाखेरि रुम हेर्न आएँ नि त म। अनि एकछिन त म त क्या अलमल परेको थिएँ कि होइन, ला कुकुर रहेछ, आफूलाई फेरि कुकुर मन नपर्ने, डर लाग्ने कि कुकुर देखेर। त्यो कुकुर भुक्यो कि डर लागेर आउँछ कि यत्तिकै होइन, त्यो मन पर्दैन कि कुकुर भुकेको चाहिँ बेसरी होइन। अनि अलमल परेको थिएँ कि म त, ला यो रुममा बस्ने कि नबस्ने, फेरि काठमाडौँमा रुम बल्ल बल्ल पाइरह भेटिरहेछ आफूले होइन। अनि यसो विचार गरेँ, ए बस्दिने हो, बल्ल बल्ल पाएको रुम हो, त्यो कुकुरले के नै गर्छ र, गर्नु त अब टोक्नु नि सक्छ के थाहा, तर टोक्दैन रे टोक्नु चाहिँ होइन, बाँधेर राख्दो रहेछ। अनि त्यही कुकुरले पनि अहिले त चिनिसक्यो मलाई, भुक्दैन त्यति खासै, भन्नाले भुक्दैन, देखे भने नि हेरेर बसिरहन्छ। सुरुमा आउँदाखेरि त देख्नु बित्तिकै भुकिरहेको थियो होइन कुकुरले, अनि त्यही पनि बसेँ होइन। अब ए यहाँ कुकुर छ भनेर, अब कुकुरै नभएकै घर त अब कहाँ खोज्न जाने त होइन। मैले पनि सुरु सुरुमा रुम खोज्दा त कुकुर भएको घरमा चाहिँ बस्दिनँ है भनेर चाहिँ प्लेन, मैले नि सुरु सुरुमा बस्दाखेरि त कुकुर भएको घरमा चाहिँ बस्दिनँ है भनेरै सोचेको थिएँ होइन। तर ठ्याक्क रुम पनि पाइहालेँ। या रुम पनि ठिकै लाग्थ्यो हेर्नु बित्तिकै, यही जस्ता चाहिँ अलिकति प्रब्लम रहेछ, त्यस्तो धेरै पनि छैन। त्यो पनि टाल्न लाउनुपर्छ घरपेटीलाई, त्यति त भन्न पायो नि त आफूले होइन, ठिकै छ। अनि यहाँ चाहिँ छेउमै ठ्याक्क एयरपोर्टको पछाडिपट्टि पर्छ कि यो होइन, त्यही भएर म पहिला बसेको त्यो सटरभन्दा चाहिँ अलिकति परै हो होइन। 20-30 मिनट लाग्छ हिँड्दै हिँड्दै यता खुल्लै खोला छेउछेउ हिँड्दै आउनलाई चाहिँ त्यति लाग्छ। ठ्याक्कै यो चाहिँ एयरपोर्ट पछाडि पऱ्यो क्या, त्यही भएर ए यहाँ त बिहान बिहान त प्लेन त ग्वाइँ ग्वाइँ उडिरहन्छ भनेको बेसरी आवाज आउँछ कि यहाँ चाहिँ। आउनु त उता नि आवाज आउँथ्यो होइन, तर त्यस्तो धेरै आउँदैन थियो। यहाँ चाहिँ बेसरी ग्वाइँ ग्वाइँ उडिरहेको आवाज आउँछ कि प्लेनको क्या। त्यही हो, यही भन्नु आएको म आज, गफ दिन आएको, अलिअलि सल्लाह पनि दिन आएको कि हल्का। हुन त मान्छेहरूलाई बिना फोकटको सल्लाह दिनु हुँदैन अरे कि होइन, त्यही पनि मेरो सानो सल्लाह त्यही हो। रुम खोज्नु पऱ्यो भने चाहिँ त्यस्तो तरिकाले खोज्नुहोस् के, ठाउँको ठाउँ सोध्नु के। एउटाले ए छैन पाउँदैन यता त भन्यो भने चाहिँ त्यसरी नहिँड्नु के, खोज्नु के, सोध्नु के, अरू अरू मान्छेलाई पनि सोध्नु। फेरि कोही कोही मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि रुम खाली छ यता भनेर, रुम खाली छ अरे यता तपाईँलाई थाहा छ भनेर सोध्नुपर्छ होइन। अनि एकछिन चुप्प लाग्छ होइन, अनि छैन भन्छ कि, भिख माग्नु गएको जस्तो पो गर्छ यार। कोही कोही मान्छे चाहिँ त्यस्तो हुन्छ है, फेरि रिसै उठ्दो। कोही चाहिँ फेरि राम्रै हुन्छ, अँ यतातिर थियो, अँ यतातिर थियो होला, अँ अस्ति मान्छे आइसक्यो यहाँ भनेर भनिदिन्छ। कोही चाहिँ त्यस्तो हुन्छ है। फेरि कोही चाहिँ फेरि आफ्नै रुममा खाली, अब आफ्नै ठाउँमा खाली छ भने पनि होइन। अस्ति के भयो भन्दाखेरि एकचोटि पहिलो दिन रुम खोज्न जाँदाखेरि चाहिँ होइन, के भयो भन्दाखेरि ठ्याक्क देखेँ कि माथि एउटा त्यो पर्दाहरू त लगाएको हुँदैन नि त खाली रुममा होइन। अनि थाहा पाएँ मैले रुम खाली छ रहेछ यहाँ भनेर, अनि सोध्नु गएँ होइन। अनि तल पसल थियो कि टेलर थियो त्यहाँ तल चाहिँ, अनि सोध्नु गएको, अनि दिदी यहाँ रुम खाली छ र भनेको त, अह खोइ मलाई त थाहा भएन, छैन दिइरहे है। अनि यो माथिको रुम खाली हो र भनेर मैले आफै सोधेँ कि होइन। ए अँ अस्ति मान्छे सर्यो भन्थ्यो, खोइ खाली नै छ होला रे के पछि चाहिँ। अनि खोइ त्यही नि यहाँ मासु सासु खान दिँदैन यहाँ हौ भनेर भने क्या। अनि ए होला नि त भनेर अनि हिँडेँ। अनि त्यसको अर्कोचोटि 2-3 दिनपछि अनि खोज्न आउँदाखेरि मैले यहाँ रुम भेटाएको कि यो ठाउँमा होइन। त्यही हो, आफूले चित्त बुझाउन सक्नु पऱ्यो होइन। यही हो, यही भन्नु आएको म। ल सक्यो मेरो कुरो, यति हो, बाई। कस्तो लाग्यो मेरो भिडियो? मन परेमा यसो गर्नु न यार, सपोर्ट हान्नु न, सपोर्ट गर्नु न। हुन त भ्युजै आउँदैन, कसले हेर्छ र सपोर्ट गर्नलाई होइन, तैपनि होइन भोलि पर्सि मैले पनि भन्न पाओस् न, ल म केही गरेर टक्क साँच्चीकै भाइरल भइदिएँ भने, मेरो पनि युट्युबबाट इन्कम आउन थाल्यो भने मेरो टक्क फर्स्ट पेमेन्ट देखाएर मैले भिडियो बनाउन सक्छु नि त। यो सबै तपाईँहरूले गर्दा हो, तपाईँहरूले सपोर्ट गरेर म अहिले यहाँसम्म पुगेँ भनेर भन्न पाओस् न मैले पनि भनेको है। यति भन्दै अहिलेलाई चाहिँ बाई।